तो चलिए शुरू करते हैं।
हेलो गाइस, कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला। आजको दिनको सुरुवात चाहिँ 3 बजीदेखिको भयो। किन भन्दा आज मेरो छुट्टी थियो, डे अफ होइन। अन्त बिहान उठ्नु अल्छी लाग्यो। अन्त उठ्दासम्म त्यस्तै 11:30 जस्तो भएको थियो। अन्त फ्रेस सेस भएर खानासाना खाएँ, एकछिन रेस्ट गरेँ। अनि त्यसको बादमा चाहिँ अहिले फिलहालमा चाहिँ निक्लेको। केटाहरूले भन्दैछ आज चाहिँ क्रिकेट ग्राउन्ड अर्को जग्गामा बनाउनुपर्छ, क्रिकेट पिच अर्को जग्गामा बनाउनुपर्छ भन्दैछ नि त। अन्त यो जुन चाहिँ जग्गा म अहिले हिँडिरहेको छु, यो जग्गामा चाहिँ खेल्थ्यो अस्तिसम्म। अनि त्यहाँ चाहिँ भने यहाँको लोकल काउन्सिलले चाहिँ खेल्ने नखेल्नु यहाँ, यता अब मेन रोड पर्छ, हिँड्ने गेस्टहरू हुन्छ। आज केटाहरूले चाहिँ ग्राउन्ड चेन्ज गर्ने भन्दै थियो नि त होइन। अन्त खासमा चाहिँ यहाँ खेल्दै थियो हामी केटाहरू सबै क्रिकेट। अन्त यहाँको आइल्यान्डको काउन्सिलले चाहिँ भन्यो कि यहाँ नखेल्नु, यो चाहिँ मेन एरिया रोड पर्छ, त्यो भएर नखेल्नु भनेर चाहिँ केटाहरूले चाहिँ यहाँ बनाउनेको लागि ट्राई गर्दैछ। 3:30 बजीतिर आउनु भनेर भन्दै थियो होइन। खै तर कोही पनि आएको छैन। केटाहरू त्यही हो, काम गर्ने बेलामा चाहिँ कोही हुँदैन हो, खेल्ने बेलामा चाहिँ म खेल्छु त्यो खेल्छु भन्ने मात्रै हुन्छ। यो हाम्रो आइल्यान्डको चाहिँ नयाँ ग्राउन्ड भर्खर भर्खर रेडी भइसक्यो। यो ग्राउन्डलाई रेडी हुनु लागि कमसेकम 8 महिना लाग्यो होला ग्राउन्ड रेडी हुनु होइन। अन्त अहिले चाहिँ केटाहरू गोलीहरू खेल्छ होइन, फुटबलहरू खेल्छ। अन्त आज मेरो छुट्टी छ, अन्त म पनि सोचिरहेको छु अहिले बेलुकातिर चाहिँ फुटबल खेल्नु आउनु पऱ्यो भनेर होइन। मेरोमा जुन चाहिँ बुट थियो त्यो बुट चाहिँ यहाँ एलाउ छैन रहेछ नि त खेल्नु। अन्त यहाँ चाहिँ खेल्छ, फुटसल खेल्छ नि त, सुपर सिक्स खेल्छ। अन्त त्यो भएकोले गर्दाखेरि आर्टिफिसियल चौरमा चाहिँ त्यहाँ हाम्रो जुन चाहिँ डटवाला बुट हुन्छ त्यो चाहिँ एलाउ छैन, ग्रास बिग्रिन्छ अनि इन्जुरी छिटो हुन्छ भनेर चाहिँ अनि त्यो नलाउने अरे नि त, लाउनु नदिने अरे नि त। मेरोमा चाहिँ त्यो बुट परिरहेछ। अन्त त्यो भएकोले गर्दा चाहिँ मैले सोचिरहेको छु कि म जुत्तामै खेल्छु, मेरो स्पोर्ट्स सुमै खेल्छु भनेर सोचिरहेको छु। अहिले चाहिँ भर्खर 4 बज्न लाग्यो होइन। यहाँ अहिले फुटबल चाहिँ अहिले इभिनिङ टाइममा खेल्छ नि त, 5 बजीको बादमा खेल्छ होइन। किनभने त्यतिखेरसम्म अलिक घाम पनि हुँदैन। अहिले यस्तो चर्को घाम लागिरहेछ, हेर्नु पनि सक्दैन। हुन चाहिँ अहिले 3:30 4 जस्तो भयो र पनि घाम चाहिँ डरै लाग्दो लागिरहेछ क्या। अनि 5 बजीदेखि उता इभिनिङमा चाहिँ के अरे फुटबल खेल्ने भनेर सोचिरहेछ। अनि एकजना मेरो यहाँ साथी छ होइन, बङ्गलादेशको, ऊ साथीसँग आउनु पऱ्यो भनेर सोचेको। किन भन्दा मेरो साथी कोही पनि छैन यहाँ। यहाँ पहिला चाहिँ क्रिकेटको पिचहरू बनाउने, क्रिकेट एकछिन खेल्ने, अनि त्यसको बादमा चाहिँ अनि फुटबलमा आउनु पऱ्यो भनेर सोचेको होइन। अब के हुन्छ, ग्राउन्ड चाहिँ यति दामी बनाइदिएको छ कि अब यतिको ग्राउन्ड चाहिँ हामी सोच्नै सक्दैन कि हाम्रोतिर चाहिँ यतिको ग्राउन्ड बनाइदियो भने चाहिँ अब हाम्रोतिरको काउन्सिलले चाहिँ कहिले पनि यतिको चाहिँ ग्राउन्ड बनाइदिनु सक्दैन क्या सपनामा पनि। अन्त अब ग्राउन्डबाट बाहिर निक्लिनु पऱ्यो, कोही पनि छैन होइन ग्राउन्डमा। अन्त म चाहिँ एकछिन उता परपट्टि जानु पऱ्यो, केटाहरूलाई हेल्प गरिदिनु पऱ्यो। नभए त फेरि अस्तितिर क्रिकेट खेलेको त तँ पनि खेलिस्, आज चाहिँ क्रिकेट ग्राउन्ड बनाउनु आउँदैनस् भनेर सोच्छ होला। अब चाहिँ निस्केको ग्राउन्डबाट। ग्राउन्ड सानो छ, हेर्दा चाहिँ अलिक ठुलो देख्छ, तर यहाँ सुपर सिक्स मात्रै खेल्छ है। त्यो सुपर सिक्स खेल्छ, फुटसल खेल्छ, सानो बल हुन्छ होइन। अनि मेरोमा चाहिँ त्यो ठुलो डटवाला बुट छ नि त, त्यो बुटमा चाहिँ अलिक इन्जुरी हुन्छ अनि खेल्नु अप्ठ्यारो, ग्राउन्ड बिग्रिन्छ भनेको गर्दै एलाउ गरेन नि त यहाँको लोकलहरूले। त्यो भएकोले गर्दा अब बुट पनि किन्नुपर्ने भयो। स्टार्ट गर्दैछ, सफाटफा गर्दैछ। यहाँ मिस्टर रोय हाम्रो म्यानेजर सर, अनि उसले यहाँ नापजोक गर्दैछ के कस्तो होइन। अब दुःख सुखमा यस्तोमा खेल्नु पऱ्यो, नभए चाहिँ हामी पहिले यहाँ खेल्दै थियो होइन। यहाँ चाहिँ अब क्यान्सल गरेर अहिले यता हामी नयाँ अर्को जग्गामा खेल्ने भनेर प्रिपेरेसन चल्दैछ। यहाँ हाम्रो केटो पुरा फुल फर्ममा छ, पुरा पिच बनाउँदै। पुरै म त के अरे केटाहरू चाहिँ यहाँ पिच बनाउँदै होइन, म नि हल्का हेल्प गरेँ। यहाँ केटाहरू पिच बनाउँदैछ, म यता पर केटाहरू।
Ishan only for the cleaning ground, not play because of he don't know how to play.
Cricket खेल्नु गइरहेछ। हाम्रो यहाँ चाहिँ बेस्ट अम्पायर हो, क्याप स्याप लगाएर पुरै अम्पायर जस्तो देखिरहेछ होइन। काउ हेड लगाइरहेछ, काउ हेड। What हुन? रोनाल्डो। हाँ, हाँ। लगाओ, मैं वीडियो कर रहा हूँ।
यहाँ लोकलहरू फुटबल खेल्दैछ, सायद यिनीहरूको टुर्नामेन्ट होला होइन, त्यो भएकोले गर्दाखेरि यिनीहरू पुरा प्र्याक्टिस गर्दैछ। अन्त हाम्रो सबै इकोपो टिमहरू चाहिँ यहाँ क्रिकेट खेल्दैछ हो। अनि म चाहिँ यहाँ के अरे ब्याटिङ टिम हो, अहिले यहाँ बसिरहेको छु। अनि केटाहरू चाहिँ खेल्दैछ, सायद यिनीहरूको टुर्नामेन्ट होला, पुरा सर्ट खेल्दैछ यिनीहरू। सुपर सिक्स चाहिँ ठुलो हो, अझै यिनीहरू सानो बनाएर खेल्दैछ होइन। अन्त सायद बेलुका इभिनिङतिर यिनीहरू चाहिँ फुटबल खेल्छ र अहिले जस्ट प्र्याक्टिस मात्रै गरिरहेछ।
कौन है ये लोग?
हाम्रो क्रिकेट पनि सक्यो, अब एकछिन बिचतिर निक्लिने, अन्त त्यसको बादमा रुमतिर जाने। आजको भ्लग पनि यसरी सकिन्छ हो जस्तो लाग्दैछ छोटो भ्लगमा। इतना अच्छा दिख रहा है व्यू। फोटो नहीं, मैं वीडियो बना रहा हूँ। इतना अच्छा व्यू दिख रहा है तो वीडियो करेंगे ना। तेरा फोन से कर ले, उसका फोन से कर ले। मेरा फोन सब पुराना फोन है ना, पुराना फोन से अच्छा नहीं आता है फोटो। दोनों का नया नया फोन है।
किसका वीडियो बना रहा है भाई?
अपना वीडियो, सबका वीडियो, सबका वीडियो बनाऊंगा। देख फोटो खींच।
हाँ, वो बुढ़ा का वीडियो बना। रुक रुक, मैं थोड़ा स्टैंड करता हूँ, अच्छा आएगा फोटो। रेडी?
हाँ? नहीं, अच्छा नहीं है, तू काला काला आ रहा है पूरा।
काला है, काला है।
हाँ। सब अच्छा है। पक्का, पक्का।
अबे साले, तभी से मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
आजको खेला पनि सक्यो होइन, फुटबल खेल्नु गएन, क्रिकेट मात्रै खेल्यो, हल्का मजा नि आयो, अल्छी लाग्यो। अन्त अब चाहिँ यताको भ्यू, सनसेट भ्यू हेर्दै, तर घाम चाहिँ कहाँ पुग्यो त्यो थाहा छैन होइन। पुरा विन्डी भइरहेछ, वेदर कस्तो छ खराब होइन।
Okay, okay. Yeah, yeah, इधर भी करना चाहिए ना। अच्छा यार।
स्लो मोसन मैं दिलाऊँ ना, स्लो मोसन करके।
स्लो मोशन हिलाएगा तो अच्छा आएगा भैया। क्यों नहीं? ए ईशान, पिस्सू। Wow. We are making video, man.